नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा हरेक दिन बिहान यही समय यही बेला यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1 बजेर 10 मिनेटको समयमा हेर्न सक्नुहुनेछ। यदि तपाईँ युकेमा बसोबास गर्दै हुनुहुन्छ भने युकेमा रहेर पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। युके नेपाली टेलिभिजन युके मार्फत बिहानको 7 बजे तपाईले हेर्न सक्नुहुनेछ। एस्ट्रोराजलाई भेट्न चाहनुहुन्छ, डाइरेक्ट भेटेर आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 980788872114। यस नम्बरमा भने भाइबर मार्फत तपाईले आफ्नो जिज्ञासा हामीलाई समेटेर पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। पक्कै पनि यहाँहरूले लाइक गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, कहनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो।
नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
तनहुँबाट।
कुन ठाउँदेखि?
तनहुँबाट हजुर।
तनहुँदेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
तारा अधिकारी।
ताराजी आरामै हुनुहुन्छ?
हजुर।
आज कसको बारेमा?
छोराको बारेमा।
कसको बारेमा?
छोराको।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2060।
2060 साल कति महिना कति गते?
भदौ 7 गते।
भदौ 7 गते। जन्म समय कति बजे होला?
बेलुका 8:40।
8 बजेर 40 मिनट जाँदा बेलुका। जन्मेको ठाउँ कहाँ होला?
यही तनहुँ नै हो।
तनहुँ अहिले बोल्दै हुनुहुन्छ। तनहुँदेखि ताराजी, यहाँको छोराको जन्ममिति 2060 साल भदौ 7 गते 8 बजेर 40 मिनट जाँदा बेलुकाको समय भने जन्मस्थान भने तनहुँ। यहाँको छोराप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ यहाँले।
हजुर।
हेलो, नमस्कार।
गुरु नमस्कार।
तपाईँले आफ्नो छोराको जन्ममिति दिए अनुसार छोराका राशि मिथुन राशि हो।
हजुर।
जिज्ञासा के होला?
शिक्षा, रोजगार,
स्वास्थ्य, शिक्षा, रोजगार अनि
त्यसलाई के पढ्दा राख्नुहुन्छ त्यो सबै मिलाएर भन्नुहोस् न समग्रमा।
सम्पूर्ण जानकारी खोज्नु भएको छ, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। तनहुँबाट हुनुहुन्थ्यो तारा अधिकारीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो छोराको जन्ममिति दिए अनुसार छोराको राशि छ नि मिथुन राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ पूर्ण वर्ष नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर हावडा आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको छोराको जन्म चाहिँ आइतबारको भएछ। आइतबारको दिन शुद्ध भोजन खुवाउनु भयो भने यहाँको छोराको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ मीन लग्न। लग्नेश बृहस्पति आफ्नो स्थानबाट षष्ठम स्थानमा विराजमान भएको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट षष्ठम स्थानमा विराजमान भएको छ। सूर्य, बुध, शुक्र पनि त्यहीँ विराजमान भएको छ। बुध आदित्य राजयोग, विष्णु लक्ष्मी योग बन्न त बनेको छ, तर छोराको चाहिँ विशेष गरी उहाँको पर्सनालिटी, छोराको विशेष गरी उहाँले भन्ने कुराहरू, चिजहरू, कुनै कुरा बोलेकी, कुनै चिज कुराहरू गरेकी मान्छेहरूले चाहिँ कुरा काट्ने बानी चाहिँ लागिहाल्छ। केही न केही कुरा भन्ने बित्तिकै कस्तो बाठो रहेछ, कस्तो यो रहेछ, कस्तो ऊ रहेछ भन्ने कुराहरूको किसिमको कुराहरू चाहिँ पक्कै पनि आउन सक्छ। किनभने लग्न दोष चाहिँ पक्कै पनि भएको छ। षष्ठम स्थानमा लग्न गएर विराजमान भएपछि अलिकति दोष चाहिँ परेको छ। यस स्थानलाई बलियो र राम्रो गर्नको लागि बिहिबारको दिन शुद्ध भोजन खाएर बृहस्पतिको बीज मन्त्र जाप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिनहरू, आउने समयहरू छोरोको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। राहु गएर तेस्रो स्थानमा विराजमान छन्। वृषको राहु तेस्रो स्थानमा राम्रो अवस्थामा विराजमान भएको छन्। छोरामा एक किसिमको जागरुकपन, कुनै कुरा भन्नु छोराले गर्ने आँट चाहिँ पक्कै पनि आएको छ देखिन्छ। चतुर्थ स्थानमा शनि र चन्द्रको विषयोग बनेको छ। आमाको घरमा चन्द्रमा राम्रो मानिन्छ, कारक भाव मानिन्छ, तर त्यहीँ बसेको शनिले गर्दा चाहिँ विषयोग चाहिँ गरेको छ। चतुर्थ स्थानमा शनि चन्द्रको विषयोगले गर्दाखेरि कहिलेकाहीँ आमासँग डिबेट्स पर्ने, कहिलेकाहीँ आमासँग कुरो नमिल्न चाहिँ पक्कै पनि सक्छ। त्यसकारणले यस स्थानको एनर्जी जुन चाहिँ नेगेटिभ भएर गएको छ, यसलाई पोजिटिभ एनर्जीमा चेन्ज गर्नको लागि छोराको लागि चाहिँ विशेष गरी चाँदीको भाँडो लिएर आउनुपर्ने हुन्छ, गोलो आकारको लिएर आउनु होला, चन्द्रमा आकारको लिएर आउनु होला, आफ्नो छोराको फोटोको लेमिनेसन गराएर राख्नुहोला। यसलाई पूर्वपट्टि फर्काएर प्राण प्रतिष्ठा गरेर जगाएर चाँदीको भाँडोलाई र फोटोलाई पूर्णिमाको दिन चाहिँ जगाएर धारण गराउनुहोला, स्थापना गराउनुहोला र त्यस सँगसँगै त्यस बटकोमा चाहिँ गङ्गा जल, शुद्ध जल चाहिँ राखेर अगाडि बढ्नुभयो भने विषयोगबाट बचेर जाने योग चाहिँ देखिन्छ। यसै सँगसँगै मङ्गल गएर द्वादश स्थानमा विराजमान भएको छ। माङ्गलिक पनि छ छोरो माङ्गलिक पनि देखिन्छ। त्यस कारणले यस स्थानलाई माङ्गलिक योगलाई अलिकति एनर्जी चाहिँ यसको चाहिँ धेरै नै नेगेटिभ भएर गएको छ। द्वादश स्थानमा खर्चको बेगले छुनै सक्दैन, खर्च भएको भई भएको भई भएको भई नै देखिन्छ। त्यस कारणले मङ्गल योगको एनर्जीलाई चाहिँ पोजिटिभ एनर्जीमा चेन्ज गर्नको लागि चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गराउन लाउनु भयो भने, हनुमान चालिसा पाठ गर्न लाउनु भयो भने आउने समय दिनहरू उहाँको लागि राम्रो हुनेछ। पञ्चम स्थानको स्वामी चन्द्रमा गएर आफू आफ्नो स्थानबाट द्वादश स्थानमा विषयोग भएर बसेको छ। पढाइमा अलिकति रोकी रोकिकन पढाइ अघि बढ्ने योग चाहिँ देखेको छ। अरू अरू कुरामा धेरै मन जाने योग चाहिँ देखेको छ। यसको लागि पनि चन्द्रमाको लागि पनि सोमबारको दिन चन्द्रको बीज मन्त्र जाप गरेर अगाडि बढाउनुहोस्। आउने दिन आउने समय तपाईँको छोरोको लागि सम्पूर्ण राम्रो भएर जाला। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार उहाँको लागि चाहिँ आइतबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र तनहुँदेखि तारा अधिकारीजी आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते हजुर।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
अहिले चाहिँ काठमाडौँ चाबहिलबाट मिलन नेपाल।
चाबेलदेखि बोल्दै हुनुहुन्छ मिलन नेपालजी, आरामै हुनुहुन्छ?
सन्चै छु हजुर।
हजुर मिलनजी, आज कसको बारेमा?
मेरो आफ्नै बारेमा हजुर।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2047 साल
कति महिना कति गते?
भदौ 5 महिना 6 गते
भदौ 6 गते। जन्म समय कति बजे होला?
दोलखामै 5 बजेर बिहान 5:30 हजुर।
5 बजेर 30 मिनट जाँदा बिहान, होइन?
हजुर
जन्म ठाउँ भने दोलखा, अहिले बोल्दै हुनुहुन्छ चाबेलदेखि।
हजुर
मिलनजी, यहाँको जन्ममिति 2047 साल 5 महिना 6 गते 5 बजेर 30 मिनट जाँदा बिहानको जन्म समय भने जन्मेको स्थान भने दोलखा, अहिले बोल्दै हुनुहुन्छ चाबेलदेखि। यहाँको आफूप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नेछ?
हेलो,
हजुर हजुर गुरु नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि सिंह राशि हो।
हजुर
जिज्ञासा के होला?
मेरो यो शिक्षा के छ अनि विदेश के छ, अहिले बिहेको कुरा नि चलिरहेको छ, बिहे कहिले के होला अनि कस्तो होला, सबै समग्रमा स्वास्थ्य स्थिति कमाइहरू यो के के छ भनेर गुरुसँग बुझ्नलाई।
पक्कै पनि बिक्युको बारेमा तपाईँले आफ्नो जिज्ञासा राख्न खोज्नु भएको छ। विवाह, विदेश र विद्याको बारेमा जिज्ञासा राख्न खोज्नु भएको छ, होइन त?
हजुर अनि अघि खास यो कमाइहरूको कुरामा पनि के गुरु के कस्तो रहेछ यो वर्ष, पछाडि के हुन्छ, यी सबै कुराहरू एकचोटि।
सम्पूर्ण जानकारी खोज्नु भएको छ, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्।
हजुर, मिलन नेपालजी हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नै बारेमा जिज्ञासा राखेर भर्खरै जानुभएको छ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ पूर्व फागुन नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम चाहिँ टीवडाको चाहिँ गण चाहिँ मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ बुधबारको भएको छ। बुधबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ सिंह लग्न, लग्ने सूर्य स्वग्रही विराजमान भएको छन्, राम्रो अवस्थामा विराजमान भएको छन्। बुद्ध पनि उच्च अभिलाषी बुद्ध विराजमान भएको छन्। सूर्य बुद्ध बुद्धादित्य राजयोग भएका छन्। चन्द्रमा पनि त्यही विराजमान छन्। राम्रो राजयोग लिएर आउनुभएको छ। राजयोगको मतलब के हो भने यस समयमा यी कुनै पनि प्लानेटको ग्रहको समयमा तपाईँको दशा चले भने तपाईँलाई आउने दिन समयले तपाईँको नेम र फेमलाई चाहिँ धेरै नै माथि बढाइदिने योग चाहिँ देखिएको छ। तपाईँले आफ्नो समयमा आफ्नो कुरामा कुनै पनि फिल्डमा, खास गरी राजनीतिक फिल्डमा तपाईँ लाग्नुभयो भने, अग्रसर हुनुभयो भने तपाईँले पक्कै पनि राजयोग पाउने योग चाहिँ देखिएको छ। खास गरी तपाईँको क्वेसन बिक्युसँग थियो। बिक्यु भन्नाले विद्या, विदेश र विवाहको बारेमा तपाईँको क्वेसन थियो। विद्या स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट आठौँ स्थान र लग्नबाट द्वादश स्थानमा उच्चको विराजमान भएको छन्, तर त्यहीँ बसेको केतुले चाण्डाल योग पनि परिरहेको छ। विद्यामा राम्रै गर्नुभएको छ, कोसिस गरेर अगाडि बढ्नुभएछ। एकचोटि चाहिँ ड्रप हुने चान्सेस चाहिँ छ, तर अगाडि चाहिँ बढ्नु नै हुन्छ, निरन्तर अगाडि बढ्ने योग चाहिँ परेको छ। किनभने विद्या स्थानमा शनि विराजमान भएको छ, शनि ढिलो ग्रह पनि हो। त्यस कारणले आउने दिन समयमा तपाईँले चाहिँ बुध र केतुको, खास गरी राहु र केतुको बुधबारको दिन या शनिबारको दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने यहाँको आउने दिनहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। विवाहको लागि चाहिँ तपाईँ जन्मनु भएको स्थानबाट पश्चिम उत्तरको केटी आउने चान्सेस चाहिँ धेरै नै देखेको छ। त्यस कारणले विवाहको लागि राम्रै योग परेको छ। तपाईँको दशा अहिले तपाईँलाई चलिरहेको छ, तपाईँको दशा अहिले तपाईँलाई चलिरहेको छ, मङ्गलको महादशा चलिरहेछ। मङ्गलको अन्तरमा अहिले बुध चलिरहेको छ। 2073 10 17सम्म तपाईँको विवाह हुने योग चाहिँ पक्कै पनि देखेको छ। यसै सँगसँगै तपाईँको विदेशको लागि विदेश स्थानको स्वामी चन्द्रमा आफ्नो स्थानबाट दोस्रो स्थानमा राम्रो अवस्थामा विराजमान भएको छन्। आफ्नो स्थानबाट दोस्रो स्थानमा राम्रो अवस्थामा विराजमान भएको छ। विदेश योग पनि तपाईँको लागि खुलिसकेको छ। तपाईँको सम्पूर्ण कुराहरू राम्रो भएर जाने चाहिँ योग चाहिँ परेको छ। तपाईँको राशि चाहिने सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार यहाँको लागि चाहिँ आइतबार, सोमबार, बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो काठमाडौँ चावेलदेखि मिलन नेपालजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै कुराकानी गर्न सक्नुहुनेछ। अब भने हामी लाग्दैछौँ एसएमएसतर्फ। मेरो हातमा प्राप्त भएको छ ब्रुनैदेखि गुणराज गुरुङजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2019 साल 10 महिना 14 गते 7 बजे बिहान, जन्मस्थान भने रुम्जाटार, जिज्ञासा भने सम्पूर्ण भविष्यको बारेमा जान्न चाहन्छु भनेर हामीलाई गुणराज गुरुङजीले ब्रुनैदेखि एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2019 साल 10 महिना 14 गते बिहानको 7 बजे, जन्मस्थान भने रुम्जाटार। एस्ट्रोराजजी।
पक्कै पनि एसएमएस मार्फत उहाँले भाइबर मार्फत जुन चाहिने जन्मगणना दिनुभएको छ त्यसअनुसार उहाँको राशि चाहिने कुम्भ राशि। राशि स्वामी शनि, नक्षत्र चाहिँ घनिष्ठ नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाममा चाहिँ गु बढाएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिने आइतबारको भएछ। आइतबारको दिन शुद्ध भोजन खानुभयो भने आउने दिन यहाँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिने मकर लग्न, लग्ने शनि सग्रही भनेको आफ्नै स्थानमा विराजमान भएको छन्। सूर्य पनि त्यहीँ विराजमान छन्, केतु पनि त्यहीँ विराजमान भएको छन्। कुनै बेला राम्रो देख्नुहुन्छ, कुनै बेला चाहिँ एक किसिमको अर्कै स्वभावको देख्नुहुन्छ। किनभने यसको कारण चाहिँ नै सूर्य र केतुको कारण हो। स्ट्रेट स्वभावको हुनुहुन्छ उहाँ। तपाईँलाई दायाँ बायाँ भन्ने कुराहरू थाहा छैन, जुन कुराको क्वेसन गरेर त्यसको एन्सर पाऊ, यस्ता किसिमको स्वभाव चाहिँ बनेको छ। तर जस पाउने स्वभाव चाहिँ छैन। तपाईँले कुनै पनि कुरा गर्नुभयो भने जस चाहिँ पाउनुहुन्न। त्यस कारणले सूर्य र केतुको पितृदोष नै लग्नमा परेको छ। यस दोषबाट बच्नको लागि चाहिँ खास गरी औँसीको दिन पारेर दक्षिणतिर फर्केर शुद्ध भोजन त्यस दिन भयो भने शुद्ध भोजन खाने या त्यस दिन फास्टिङ नै गरेर दक्षिणतिर फर्केर पितृलाई जल चढाउनु भयो भने पितृको बीज मन्त्र, सूर्यको बीज मन्त्र, केतुको बीज मन्त्र जाप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। बोली स्थानमा बृहस्पति र चन्द्रमा विराजमान रहेको, मिठो बोली, सुरिलो बोली, तपाईँको बोलीले गर्दाखेरि मान्छेहरू फिदा भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। बोलीको प्रभाव राम्रो र उच्च कोटिको बोली चाहिँ यहाँको भएको छ। सप्तम स्थानमा मङ्गल र राहु अङ्गारक योग बनाएर बसेको छ। नीचको मङ्गल विराजमान छन् सप्तम स्थानमा। सप्तम स्थानमा नीचको मङ्गल र राहु विराजमान भएको कारणले वैवाहिक जीवनमा अलिकति तनाव चाहिँ पक्कै पनि हुन सक्छ। किनभने मङ्गल माङ्गलिक भयो र राहु सँगसँगै बस्नाले अङ्गारक योग पनि परिरहेको छ र शनि र सूर्यको र केतुको पूर्ण दृष्टि पनि छ। त्यस कारणले यस स्थानलाई बलियो चाहिँ बनाउनु पर्ने पक्कै पनि एउटा कुरा चाहिँ देखिएको छ। केही छैन, तनाव भयो भने जीवनमा तनाव चाहिँ हुन्छन्, हस्बेन्ड एन्ड वाइफ त कुनै ठुलो कुरा होइन, यसलाई राम्रो गरेर हामी लिएर जान सक्छौँ, कन्फिडेन्स साथमा लिएर जान सक्छौँ। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन खाएर मङ्गलको बीज मन्त्र गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, यसै सँगसँगै भैरवको आराधना गर्नुहोस्, राहुको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समयहरूले बताउने छ तपाईँको चाहिँ सप्तम स्थानको जुन कारक जुन त्यहाँ मङ्गल विराजमान निचको छन्, यो राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। बुध गएर बे स्थानमा विराजमान भएको छ। बुध गएर बे स्थानमा विराजमान भएको कारणले पैसा सम्हाल्न, पैसा आयो कि तपाईँको हातबाट पैसा गइहाल्छ, पैसा नै बस्दैन, टिक्दैन। त्यस कारणले मनी सेभिङ गर्नुभयो भने आउने कमिङ फ्युचरको लागि पनि केही हदसम्म राम्रो योग चाहिँ देखिन्छ। यस स्थानलाई बलियो बनाउनको लागि बुधबारको दिन बुधको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने समय आउने दिनले यहाँको सम्पूर्ण कुराहरू राम्रो भएर जाने देखिन्छ। दशा चाहिँ अहिले यहाँलाई दशा चलिरहेको छ, यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ। शनिको महादशा चलिरहेको छ, शनिको अन्तरमा यहाँलाई बृहस्पति चलिरहेको छ। शनिको पूजा पाठ गरेर अगाडि बढाउनुहोस्। आउने दिन समयहरू सम्पूर्ण राम्रो हुने चाहिँ देखिन्छ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको चाहिने बिहिबार र सोमबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो ब्रुनैबाट, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गुणराज गुरुङजी, ब्रुनैदेखि हामीलाई एसएमएस मार्फत आफ्नो जिज्ञासा समेटेर पठाउनु भएको थियो। तपाईँलाई केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट हजुर।
काठमाडौँ कुन ठाउँदेखि हजुर?
बानियाटार।
बानियाटारदेखि। यहाँको शुभ नाम?
मेरो नाम राजकुमार गुरुङ हजुर।
राजकुमारजी आरामै हुनुहुन्छ?
हजुर।
आज कसको बारेमा?
मेरो छोराको बारेमा हजुर।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
मेरो छोराको जन्ममिति 2056 साल है।
2056 साल
हजुर, कार्तिक महिना हो, 28 गते आइतबार,
कार्तिक कति गते? 28 गते आइतबार। हजुर, जन्म समय कति बजे होला?
रातिको 11:55।
11 बजेर 55 मिनट जाँदा राति। जन्मेको ठाउँ?
जन्मेको ठाउँ तनहुँ हजुर।
तनहुँ। अहिले बोल्दै हुनुहुन्छ बानियाटारदेखि राजकुमार गुरुङजी। यहाँको छोराको जन्ममिति 2056 साल कार्तिक 28 गते, जन्मबार भने आइतबार, रातिको 11 बजेर 55 मिनट जाँदा जन्मको समय भने जन्मस्थान भने तनहुँ।
हजुर
अहिले बोल्दै हुनुहुन्छ बानियाटार काठमाडौँदेखि। यहाँको छोराप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हेलो हेलो, छोराको जन्ममिति दिए अनुसार छोराको राशि मकर राशि हो।
हजुर
हेलो हेलो, छोराको राशि मकर राशि हो।
हजुर
जिज्ञासा के होला?
हजुर भन्नुहोस् सर, भन्नुहोस्।
छोराको राशि मकर राशि हो, जिज्ञासा के होला?
हजुर।
के बुझ्न चाहनु भएको छ छोराप्रति?
यो
हेलो हेलो हेलो, यहाँले टेलिभिजन खोलिराख्नु भएको छ जस्तो छ। टेलिभिजन अफ गरिदिनु होला अनि बल्ल तपाईँसँग कुरा गर्न सकिन्छ। हेलो हेलो,
हेलो
हजुर, जन्ममिति दिए अनुसार यहाँको छोराको राशि मकर राशि हो।
उहाँको भने ध्यान हामीप्रति केन्द्रित पक्कै पनि छैन। हामी सुनिरहेका छौँ हेलो हेलो, यस्तो गर्दाखेरि अरू दर्शक महानुभावहरूलाई निकै नै असर पर्ने हुनाले यहाँहरूले ध्यान दिएर चाहिँ हामीलाई फोन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा अवश्य कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म सिमराबाट नकुल पाण्डे बोल्दैछु हजुर।
सिमारादेखि हो।
हजुर सर।
नकुलजी आरामै हुनुहुन्छ?
हजुर आरामै हजुर म्याम।
आज कसको बारेमा?
मेरो आफ्नै बारेमा
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2047 साल 3 को महिना 6 गते।
2047 साल 3 को महिना 6 गते, जन्म समय
सरी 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 2048 साल 3 को महिना 6 गते।
2048 साल।
हजुर 3 को महिना 6 गते
हजुर, जन्म समय कति बजे होला?
राति 1 बजे हो।
रातिको 1 बजे। जन्मेको ठाउँ?
सिमराई हो।
सिमरा। अहिले बोल्दै हुनुहुन्छ सिमरादेखि। के छ हाल खबर त्यतातिरको?
हजुर हजुर। गर्मी अलिक बढी भएको छ त्यही हो।
निकै बढिरहेको छ है।
हजुर म्याम।
हजुर नकुलजी, यहाँको जन्ममिति 2048 साल 3 महिना 6 गते रातिको 1 बजे जन्म समय भने जन्मेको स्थान भने सिमरा।
हजुर।
यहाँको आफूप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ यहाँले?
हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। जन्ममिति दिए अनुसार यहाँको राशि कन्या राशि हो।
हजुर सर। हजुर।
जिज्ञासा के होला?
स्पेसल त मेरो अब्रोडको लागि हो। आफ्टर बिफोर 2 इयर्सदेखि मैले अब्रोड ट्राई गरिरहेको छु होइन। डिसिजन खासै अलिकति पोजिटिभ आएको छैन। रिसेन्टली पनि मैले इन्टरभ्यू दिएर अहिले बसिरहेको छु, इन्टरभ्यू वेटिङमै छु म अहिले। अब त्यसको लागि हो। अब मेरो अब वैवाहिक जीवन कस्तो हुन्छ, अब म जान लागेको कन्ट्री हुन्छ हुँदैन, बाहिर जाँदा पनि राम्रो हुन्छ हुँदैन होइन। अब स्टडी अब ग्रेजुएसन भर्खर सक्यो, अब फर्दर स्टडी पढ्दा ठिक होला नहोला, अब फ्यामिलीको बारेमा, रिलेसन सम्पूर्ण, तर विशेष त तपाईँको यो अब्रोडको बारेमा।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ, सम्पूर्ण जिज्ञासा खोज्नुभएको छ, विशेष गरी एब्रोडको बारेमा तपाईँलाई जिज्ञासा चाहेको छ हैन?
हजुर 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 सर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। सिमराबाट नकुलजी हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ उत्तर फाल्गुन नक्षत्र, नक्षत्र स्वामी सूर्य, नामाक्षर पी बढाएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ नै बिहिबारको दिन भएको छ। बिहिबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ नै मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट पञ्चम स्थानमा विराजमान छन्। पक्कै पनि तपाईँले तपाईँको समयमा तपाईँको आउने दिनहरूमा शिक्षाबाट नै अगाडि बढ्ने योग चाहिँ नै बढेको छ। किनभने लग्नेश नै पञ्चम स्थानमा गएर उच्चको विराजमान भएको छन्। शिक्षाबाट नै अगाडि बढ्ने योग चाहिँ नै पक्कै पनि देख्छ। पढाइलाई नछोड्नु होला, पढाइमा निरन्तर लागेर अगाडि बढ्नुभयो भने आउने दिन समयहरूले बताउनेछ तपाईँको राम्रो भएर जाने चाहिँ योग देखेको छ। मङ्गल पनि त्यही विराजमान भएको छन्। मङ्गल जिद्दी ग्रह हो, मङ्गल विराजमान त्यही छ, नीचको मङ्गल विराजमान छ। तर बृहस्पति नै उच्चको विराजमान भएको कारणले गर्दा नीचभङ्ग राजयोग चाहिँ पक्कै पनि बनेको छ। यसै सँगसँगै चतुर्थ स्थानमा बसेको सूर्य र केतु टाइम टाइममा तपाईँले आफ्नो चाहिने आत्मबल चाहिने कहिलेकाहीँ चाहिँ यसो घटेको जस्तो चाहिँ देखिन्छ। भिजा नपाएको कारणले गर्दाखेरि एक किसिमको डिप्रेसन चाहिँ नै भएको चाहिँ पक्कै पनि देखिन्छ। यसको कारण चाहिँ नै सूर्यमा केतु चाहिँ नै पितृदोष परेको कारणले गर्दाखेरि भएको हो। यसको कारणले तपाईँ यसको उपाय चाहिँ गरेर अगाडि बढ्नुभयो भने राम्रो भएर जाने चाहिँ देखिन्छ। यसको लागि औँसीको दिन पारेर पितृदोषको लागि औँसीको दिन पारेर दक्षिणतिर जल चढाएर अगाडि बढ्नुभयो भने पितृको बीज मन्त्र, सूर्यको बीज मन्त्र र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समयहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। विदेशी स्थानको स्वामी शनि आफ्नो स्थानबाट द्वादश स्थानमा विराजमान छन्, सग्रही विराजमान छन्, तर द्वादश स्थानमा विराजमान छन्। विदेश योगको लागि राम्रो बाटो खोल्नको लागि यस ठाउँको एनर्जीको लेभललाई बढाउनको लागि चाहिँ शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ 108 चोटि गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समयहरू यहाँको सम्पूर्ण राम्रो हुनेछ। यहाँको दशा अहिले यहाँलाई चाहिँ चलिरहेको छ, यहाँको दशा यहाँलाई चलिरहेको छ। अहिले चाहिँ नि राहुको महादशा चलिरहेछ। राहुको पूजापाठ गरेर अगाडि बढ्नुहोस्, आउने सम्पूर्ण कुराहरू राम्रो बढ्नेछ। राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार यहाँको लागि चाहिँ बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नकुलजी, सिमरादेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहाल्नु। नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ किरा कल्याणपुरबाट म लक्ष्मण शाह बोलेको।
लक्ष्मणजी हारामै हुनुहुन्छ।
हजुर राम्रै छु।
आज कसको बारेमा?
म खास आफ्नै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2040 2 महिना 12 गते
कति महिना? 12 गते। हजुर, जन्म समय कति बजे होला?
3 बजेर 42 मिनट।
42 मिनट जाँदा दिउँसो।
हजुर पिएमको
हजुर, जन्मेको ठाउँ?
बेलुकाको।
जन्मेको ठाउँ कहाँ होला?
जन्मेको ठाउँ कल्याणपुर भन्ने ठाउँ।
कल्याणपुर सिरानै होइन?
हजुर हजुर सिरैमा हो।
हजुर लक्ष्मणजी, यहाँको जन्ममिति 2040 साल 2 महिना 12 गते, जन्म मिति भने 3 बजेर 42 मिनट जाँदा दिउँसोको जन्म समय, जन्मेको स्थान भने सिराहा।
हजुर हजुर
अहिले बोल्दै हुनुहुन्छ सिराहादेखि नै। तपाईँले यदि टेलिभिजन अन गर्नुभयो भने हामी पक्कै पनि यहाँहरूको भविष्यवाणी गर्ने छैनौँ, टेलिभिजन भने अफ गर्नुपर्ने हुन्छ। लक्ष्मणजी, टेलिभिजन अफ गर्नुहुन्छ अथवा हामी फोनलाई के गरौँ?
हजुर। छैन, हामी खोलेको त अफ छ हाम्रो।
हजुर, टेलिभिजन अफ गर्नुहोस् है। तपाईँले टेलिभिजन अफ गर्नुभएको छैन। टेलिभिजन अफ गर्नु भएन भने हाम्रो फोन काट्ने सम्भावना धेरै हुन्छ, किनभने तपाईँ जस्तै धेरै दर्शक महानुभावहरूले टेलिभिजन हेरिरहनु भएको छ, आफ्नो भविष्यको बारेमा जान्न जिज्ञासा सबैले चाहिरहेको हुन्छ।
एकदम एकदम हजुर
त्यसैले गर्दाखेरि तपाईँले टेलिभिजन अफ गरेर टक्क आफ्नो भविष्य बारेमा सोध्न सक्नेछ। अब
हेलो हेलो, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ वृश्चिक राशि हो, वृश्चिक राशि हो।
हजुर अफ छ। हजुर हजुर हजुर।
यहाँको जिज्ञासाहरू के होला?
जिज्ञासा हाम्रो अब यस्तै हो, अब पैसा चाहिँ धेरै कमाइन्छ, अब खर्च भएको भए त्यही चाहिँ यसो बुझ्नु खोजेको कि अलिक विद्याको बारेमा।
के को बारेमा?
विद्याको बारेमा। अनि त्यही पैसा चाहिँ बढी कमाउने राख्नु नसक्ने त्यस्तो भयो।
विद्याको बारेमा जिज्ञासा चाहेको छ। पैसा बढी कमाउनुहुन्छ, राख्न चाहिँ सक्नुहुन्न, सेभिङ भइरहेको छैन, होइन त?
हजुर हजुर हजुर।
यही मेन जिज्ञासा होला तपाईँको। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, उहाँले भर्खरै आफ्नो एसएमएस मार्फत आफ्नो डेट र बर्थ दिएअनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम चाहिँ निवडाएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ बिहिबारको भएको छ। उहाँको लग्न चाहिँ तुला लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट लग्ने शुक्र भाग्य स्थानमा विराजमान भएका छन्, राहुसँग विराजमान भएका छन्। खुट्टाको तल्लो पाटमा घाउ खटिरा आउने योग चाहिँ पक्कै पनि परेको छ। यसै सँगसँगै दोस्रो स्थानमा बृहस्पति र चन्द्रमा विराजमान भएको छन्। गज केसरी योग बनेर विराजमान भएको छन्। तपाईँको क्वेसन चाहिँ ठिक क्वेसन थियो, तपाईँको पैसा चाहिँ धेरै नै आउँछ तर टिक्न चाहिँ टिक्दैन, किनभने भोलिको प्रभावमा गज केसरी योग र दृष्टिगत अर्ध महालक्ष्मी राजयोग पनि तपाईँलाई परेको छ। पैसाको स्थानमा राम्रो योग परेर जन्मनु भएको छ। तर अष्टम स्थानमा मङ्गल विराजमान भएको छ, माङ्गलिक पनि हुनुहुन्छ तपाईँ। एकदमै धेरै रिसको बेगहरू आउनेछ, परिवारसँग पनि त्यति राम्रो सम्बन्ध तपाईँको रिसको बेगले चाहिँ कहिलेकाहीँ हुन सक्दैन। त्यस कारणले अष्टम स्थानको मङ्गललाई त्यति राम्रो चाहिँ ज्योतिषशास्त्र अनुसार मानेको चाहिँ छैन, तर यस स्थानमा नमानेको भए पनि यसलाई राम्रो चाहिँ गरेर जाने हाम्रो बसमा चाहिँ छ पक्कै पनि। यसको लागि चाहिँ तपाईँले चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, गणेशको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, हनुमान चालिसा सधैँ पाठ गर्ने बानी लगाउनुहोस्। आउने दिन आउने समयहरूले राम्रो बनाएर चाहिँ योग चाहिँ जाने देखिन्छ। पैसा सेभिङ भइरहेको छैन, विशेष क्वेसन तपाईँको यो थियो। पैसा सेभिङ भइरहेको छैन। सेभिङको लागि बुध भन्ने प्लानेट छ, बुध भन्ने प्लानेटलाई बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस्। पैसा सेभिङ हुने एनर्जी लेभल चाहिँ तपाईँको बडीमा चाहिँ धेरै धेरै बढेर जान्छ, किनभने मन त चञ्चल छ। पैसा आयो, पैसाको बानी नै टिक्दैन, पैसाको काम नै जाने हो, त्यसलाई जति टिकाएर राख्ने तपाईँमाथि नै भर पर्छ। त्यस कारणले बुधको एनर्जी तपाईँको बडीमा कम देखिएको कारणले बुधको एनर्जीलाई भाइब्रेसनलाई बढाएर अगाडि बढ्नुहोस्। आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। यहाँको राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको लागि चाहिँ शनिबार, बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र लक्ष्मण शाहजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा पक्कै पनि आउन सक्नेछ। एस्ट्रोराजी, टिप्स अफ the day हाम्रो के रहेको छ आज?
पक्कै पनि सधैँ चाहिँ टिप्स अफ the day लिएर आएछु। अहिले वास्तुको मैले चलाइरहेको छु, वास्तुको बारेमा भनिरहेको छु, वास्तुको कुराहरू गरिरहेको छु। यो मन्थभरि वास्तुको बारेमा बोल्नेछु। यसै सँगसँगै जुन कुराहरू बजारमा आइरहेको छ, जुन चिजहरू आइरहेका छन् हाम्रो रिसर्च सेन्टरमा, खास गरी यही कुरा, यही चिजलाई लिएर वास्तुको बारेमा आज बोल्न गइरहेको छु। विशेष गरी खास गरी श्रीमान श्रीमती बीचको तनाव, श्रीमान श्रीमती बीचको झैझगडाहरू के कति कारणले राम्रो हुन सक्छ भन्ने कुरालाई वास्तु एनालाइसिसबाट, वास्तुको तरिकाबाट कसरी राम्रो गर्न सकिन्छ, कसरी त्यो तनावलाई चाहिँ डिक्रिज गर्न सकिन्छ, पक्कै पनि म यो टिप्स चाहिँ दिने नै छु। नोट डाउन चाहिँ गर्नुहोला। खास गरी यदि श्रीमान श्रीमती बीच सधैँ एउटा विचार गर्नुहोला, सन्डे टु स्याटरडेको एउटा क्यालेन्डर बनाउनुहोस् या मन्थभरिको क्यालेन्डर बनाउनुहोस्। मन्थभरिको क्यालेन्डर बनाएर हेर्नुहोस् कुन कुन दिन धेरै तनाव हुन्छ। यो कुरा विशेष ध्यान दिनु पनि जरुरी छ। कुन कुन दिन धेरै तनाव हुन्छ यो कुरालाई नोट डाउन चाहिँ गर्नुहोला। जुन जुन दिन धेरै तनाव हुन्छ त्यस दिनको भाइब्रेसन, त्यस दिनको मन्त्र जाप चाहिँ गरेर अगाडि बढ्नुहोला। यसबाट एउटा चाहिँ विशेष लाभ भएर जान्छ। यो त एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट एउटा कुरा चाहिँ भयो। अब वास्तुले के इफेक्ट पार्छ त? घरको गार्जियन हुनुहुन्छ श्रीमान श्रीमती, पक्कै पनि पश्चिम दक्षिणतिर तपाईँको स्थान चाहिँ भयो भने राम्रो भएर जान्छ। पश्चिम दक्षिणतिर, खास गरी दक्षिणतिर शिर भएर सुत्ने बानी भन्नुभयो भने राम्रो भएर जान्छ। तर सिरानी चाहिने यदि तनाव धेरै नै भएको छ भने सिरानी, जुन सुत्ने सिरानी छ, जुन तकिया भन्ने गर्छौँ हामी चाहिँ, सुत्ने सिरानी चाहिँ एउटै सिरानी लिनुहोला। यसको लागि दुईटा सिरानी डिभाइड नगर्नुहोला, डिभाइड गरेर नजानुहोला। पक्कै पनि तनाव यदि घरमा धेरै नै छ भने एउटै सिरानीलाई एक महिनासम्म राखेर हेर्नुहोस्, रिजल्ट पक्कै पनि आउनेछ। त्यस कारणले एकचोटि यो ट्राई चाहिँ गरेर हेर्नुहोला। हजुर, यही रह्यो मेरो आज वास्तु टिप्स। हजुर, धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, श्रीमान श्रीमतीको झगडा भने परालको आगो भन्ने गरिन्छ। यही झगडाले नै ठुलो विकराल रूप नल्याओस् भन्नको कारणले हामी यसरी नै टिप्स अफ the day तपाईँहरूलाई छोड्दै गइरहेका छौँ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नुहुनेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय बितोस्। नमस्ते।